हेलो साथीहरू, हेर्नु न, म काइलीको संसार मेरो युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। अनि यहाँनिर चाहिँ म के गर्दैछु भने न, आज चाहिँ किन भन्नु न, म दिदीको घरमा आएको त थाहा छ, जुनै च्यानल भए पनि मेरो तिनवटा च्यानल छ, तिनटै च्यानलमा मै त बोल्ने हो। अनि यहाँ हेर्नुहोस् के भने गुवा बारी भन्दो रहेछ। अनि हेर्नु नि, यो गुवा बारी चाहिँ यसरी खेताला लाएर गोड्दै हुनुहुन्छ पर छ। अनि त्यहाँदेखि चाहिँ मलाई चाहिँ मजा लाग्यो नि त, सो मैले यो गुवाबारीमा यसरी गोड्ने रहेछ। पहिला चाहिँ ऊ त्यस्तो झारै झार हुन्छ होइन, त्यस्तो झारै झार हुन्छ। अनि आज चाहिँ ऊ त्यस्तो हुँदो रहेछ। अहिले चाहिँ गोरेर यस्तो बनेको छ। नगोर्दाखेरिको चाहिँ ऊ त्यस्तो हुँदो रहेछ झार। अहिले चाहिँ अनि हाम्रो दिदीको चाहिँ यी गोरेर यो जम्मा हिजोदेखि 3 दिन भयो यो खेतलाहरू लाएर गोरेको, ऊ त्यहाँदेखि चाहिँ गोरेर लिएको। मेरो दिदीको चाहिँ गोर्दै गोर्दै लिएको। मेरो दिदीको यो एरिया यस्तो छ गुवाबारीभित्र, यो मसिनो बढ्दै गरेको गुवा। अनि फेरि यी ठुलो ठुलो गुवाहरू त यो बोटैमा बेचिदिनुहुन्छ। अनि यस्तो छ, जहाँ गए पनि यस्तो छ। अनि आज हिजो अस्तिको दिन 3 दिन चाहिँ यो गुवा गोर्ने टाइम थियो। यी यत्रो मसिनो मसिनो अब बढेर यस्तो भएको क्या। अनि यस्तो नगोरेको चाहिँ यस्तो छ। ऊ हेर्नु, यो चाहिँ गोरेको। यहाँदेखि उता चाहिँ दिदीको सुर्का परसम्म नि आमा कति धेरै छ कि। अनि यति धेरै अब जहाँ गए पनि यही नै हुन्छ त, यहाँको त यही नै बिजनेस हो क्या। अनि यसपालि पनि बेचिसके सालम्मे उनीहरू त 2 लाख 3 लाख 4 लाखमा बेच्छ नि त बारी नै। अनि यो गुवा बारी बेचेरै उनीहरूको घर दुनियाँ चल्छ। अनि एक वर्षमा 2 लाख 3 लाखले कहाँ मान्छेलाई पुग्छ। अनि जानु पर्यो कमाउनुलाई। मेरो दिदी चाहिँ बेङ्गलोर बस्नुहुन्छ, उनीहरू चाहिँ त्यहाँ पनि दोकानै गर्ने हो। हामी यहाँ चाहिँ दोकान भन्छौँ, अब उता चाहिँ पसल भन्छ नि हाम्रोमा चाहिँ होइन। अनि पसलै चलाउने हो मेरो दिदी। अनि त्यही भएर अहिले चाहिँ अब घरमा आउनु भएको छ पाहुना जस्तो। अनि खेताला लाउनु भएको छ। अनि खेतालाहरू पनि अहिले काम गरिरहेको। अब मेरो के पनि कहीँ जानु सकेको छुइनँ हौ, मलाई त कस्तो त्यो के भन्छ फेरि दिशा लागेर के बिच जोक भइरहेको छु। अनि कहीँ गएको छुइनँ। टोइलेटमा गयो स्लो मोसन भएर के धरर छेर्ने कुरा हुन्छ। जे छ सत्य त फ्याक्ट त भन्नु पऱ्यो नि। मेरो दिदी हेर्नु नि, बिचरा पाहुना जस्तो आउने मान्छे हो नि त। अनि कपालमा पनि कलर सलर गरेको छैन, फुल्दै रहेछ। अब बुढी भएको यसपालिदेखि पुरै महसुस भएको छ। मेरो दिदी गर्दैछ, यसरी नै गर्दैछ खेताला लाएर। हिजो आज अस्तिको दिन 3 दिन 3जनाले गरेपछि एक दिनको 300 रुपियाँ पाउँदो रहेछ होइन। अनि गोरेको पर बहिनी हुनुहुन्छ, उसले पनि गोरिराखेको खेताला हो। हेर्नु नि कत्रो कत्रो भाले पनि, अब एक दिन यो मारेर खाने भाले हो कि अर्काको भाले हो थाहा भएन है। भाले पनि रहेछ यहाँतिर। यहाँ त अब भालेको त बसाइ नै सराइ नै हो नि त जिन्दगी। भाले छ, गुवै गुवा। अब अरू के बनाउँ त, जे छ अर्ग्यानिक त्यही नै बताउनु पर्यो। सो मैले तपाईँहरूलाई मेरो काइलीको संसार युट्युब च्यानलबाट चाहिँ आज यो अपडेट दिएँ, तपाईँहरूलाई सेयर गरेँ है। तपाईँहरू हेरिदिनु होला, मेरो च्यानललाई एक्टिभ राख्ने एउटा कोसिस पनि हो। अनि चाहिँ अब यहाँ नगोरेकोहरू यस्तो छ, ऊ यसरी घर हुन्छ यस्तै यस्तैमा। अनि हाम्रो एउटा बहिनी हुनुहुन्छ, यसरी गोरेको चाहिँ यसरी गर्दै ल्याउनु हुँदो रहेछ नि त। यसरी खनेर ठुलो भाले त्यहाँ कुदिनेको छ। ओ भाले, ज्याकी सर हिरो हो तिमी? हँ? ऊ मेरो दिदी तानतुन गर्दै हुनुहुन्छ। अनि आदि खेतलाहरू चाहिँ उयो बहिनीले चाहिँ गरिराख्नु भएको छ। बहिनीले यसरी खन्दै हुनुहुन्छ, हेर्नु नि कस्तो मजाले। अनि खेतला अब नजिकै आफ्नै आफ्नो आफ्नै रिस्तेदारीहरू सबैजना। अब काममा त काम हुनु पऱ्यो नि त, अर्काको फ्रीमा गर्छु भन्दैन हुँदैन। 300 जेला हुँदो रहेछ, गर्नुहुन्छ। अब आफ्नो जागिर हो नि त एउटा गरी खाने बाटो सबैको। त्यहाँ हेर्नुहोस् कुखुरा, यसलाई भन्छ दुम्सी कुखुरा। एउटा दुम्सी आउने बित्तिकै हामीले झट्टाएर पारिसक्यौँ, झोल खाइसक्यौँ। अनि अर्को दुम्सी, यी हाम्रै बहिनी क्या, यहाँ छिमेकी बहिनी नै हो सबै। अब यसरी नै सबैले गर्ने क्या। मेरो दिदी यहाँ आउँदा मेरो दिदी नै यस्तै गर्नुहुन्थ्यो होइन, त्यही हो अब सबैजनाको। मेरो दिदी त ऊ बोकेर अब भाले बासेको सुन्नुभयो, नेचुरल है यो चाहिँ नेचुरल। त्यहाँ हेर्नु अब मेरो भेनाको चाहिँ एउटा दाउरो छ ऊ त्यहाँ आरा काट्नु। अब मेरो भेना त ठुलो व्यापारी हो नि त यहाँको, त्यही भएर आरा काट्ने। लास्टमा फेरि मेरो भेना खतरा हुनुहुन्छ कि, ऊ त्यहाँ बसिरहनुहुन्छ, बिरामी हुनुभएको छ। अनि दाउराको कुनियो यस्तै हुन्छ, गाउँघर यस्तै हो नि त अर्ग्यानिक। ऊ आरा काटा हेर्नु है, अब यहाँनिर आरा काट्दै हुनुहुन्छ त्यहाँ, हेर्नु आरा काट्दै हुन्छ। एउटा भेना लाउरे त्यहाँ हुनुहुन्छ। यी आरा काट्ने काम पनि हुँदैछ। खेताला सिद्धेर उहाँहरूले सबै खेतालाको काम गर्नुभयो सिद्धेपछि। अब मेरो दिदी त दादागिरी, ऊ त्यहाँ पुरा कोदालो उचालेर।
हिरोनी भइहालेको छ। साथीहरू, मैले चाहिँ के पनि मेरो कन्टेन्ट नभएर यो पनि त एउटा अर्ग्यानिक कन्टेन्ट हो भनेर मैले दिएको हो। अनि यो वरिपरिको घरबार यस्तै हो, भाले बासेको सुन्नु, भाले बासे पनि अब झोल खानु पाइन्छ भन्ने खालको महसुस हुन्छ नि त यहाँ त है। त्यही भएर अब छेरेर हैरान भइरहेछु म। अनि मेरो छोराको चाहिँ यहाँनिर घर बनाइरहेको तला छ, अनि त्यो यहाँ चाहिँ गुवा काटेको अरे, कति बोट गुवा चाहिँ काटेर बनाएको अरे नि त साथीहरू। सो अब यस्तै हो गाउँघरमा भनेको यस्तै हुन्छ, रमाइलो छ है सबै कुरा। यहाँ त सरकार पनि खतरा छ नि त, फेरि सबै कुरो फेसिलिटीहरू हुन्छ। हेर्नु भाले बासेको सुन्नु है राम्ररी, यो झोल मलाई खाइहाल्नुहोस् भन्दैछ, त्यस्तो त्यस्तो खालको छ। म चाहिँ यहाँ चाहिँ खाडल अरे, यो चाहिँ के खाडल हो नि, के हाल्ने हो यो चाहिँ नाना? ए फोहोरहरू कचेराहरू यही भित्र हाल्नुहुन्छ अरे, यसरी थुपार्नुहुन्छ अरे। यो चाहिँ गहिरो छ, भाले बासेर हैरान छ, म तन्नेरी भएँ भन्छ भालेले पनि। ए मेरो छोराको फ्लाइटहरू यहाँ यस्तो छ कार्यक्रम, यस्तै हो टोल छिमेक, अरू के नै गरौँ र है। लु त साथीहरू, मैले चाहिँ मेरो च्यानललाई एक्टिभ राख्नको लागि मात्रै यो अलिअलि मैले उ गरेको है, भिडियो बनाएको। अब सबै कुरो यस्तै हो यहाँको वातावरणहरू चाहिँ। अब हामी चाहिँ पर्सि आइतबार चाहिँ हामी उता जान्छौँ, सिक्किम जान्छौँ, सिक्किम जाँदैछौँ आइतबार। अब त्यही हो, अरू के के हुन्छ अब यस्तै हो है। पानीको ट्याङ्की छ, बाथरुम छ, अब भाले त त्यसै पनि भाले भइहाल्यो है। ल साथीहरू, कति भयो मैले 1-2 मिनटको भए पनि यो कन्टेन्ट बनाएको, अनि अब हेरिदिनु होला, अनि साथ सपोर्टहरू दिनुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर पनि गर्नुहोला, र नयाँ जोड्दै हुनुहुन्छ भने मेरो च्यानलमा मेरो भिडियोमा कमेन्ट छोडिदिनु होला। म पनि त्यो कमेन्ट चेक गरेर हेरेर तपाईँहरूलाई फेरि साथ सपोर्ट दिने नै छु। र साथीहरू, त्यतिन्जेलको लागि अब म बिदा हुन्छु यो गुवाबारी भित्रैबाट, र अर्को फेरि भ्लग लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला।